सम्पूर्णलाई मैले नमन व्यक्त गर्दछु। अघि पनि यहाँहरूलाई सम्बोधन गरिसकेको छु, पुनः पनि सोही सम्बोधन मैले अहिले दोहोऱ्याउँदिनँ। म कविता वाचनतिरै जान्छु, किनकि सबैलाई चाहिँ ढिलो पनि भइरहेको छ। मेरो कविताको पहिलो कविताको शीर्षक छ आजको नारी शीर्षकको कविता, शार्दुल विक्रीडित छन्द। नारी जगकी समस्त जनकी हुन् प्रेरणादायक, साह्रै दुष्ट अटेर मानव बडो बन्दैछन् लायक। पुतला हो यिन नित्य नाच्न यसरी नामर्दको सारमा, छोरीले पनि बाँच्न पाउनु छ यो हाँसेर संसारमा। हाम्रो मानवता कतातिर पुग्यो, गिर्दो छ आफ्नोपन, उम्दा शुक्ल छटा छ बाहिर सदा, कालो छ भित्री मन। नारी जीवन दग्दछन् भुवनमा, पार्छन् कठै मारमा, छोरीले पनि बाँच्न पाउनु छ यो हाँसेर संसारमा। चेलीको गरमा न इज्जत तिमी धरती रमा हुन् भनी, बेचिन्छन् किन हो परेर बसमा पैसा गनी खनखनी। हाँस्दैछौ अझ अट्टहास जसरी धिक्कार बेकारमा, छोरीले पनि बाँच्न पाउनु छ यो हाँसेर संसारमा। पक्कै मिल्छ सजाय भन्छ मुखले गर्दैन भन्दा पनि, खै कानुन यहाँ कडा किसिमको हेपिन्छ निर्दो अनि। भिड्ने साहसले अगाडि बढलौ लागेर पस्तमा, छोरीले पनि बाँच्न पाउनु छ यो हाँसेर संसारमा। कहिलेसम्म सहेर बस्नु यसरी भालाली जागन, आफ्ना लागि र देश निम्ति अबलौ राकोली लागन। बढ्दैछन् दिन रात हिंस्रकहरू फालौँ है झारमा, बढ्दैछन् दिन रात हिंस्रकहरू फालौँ है झारमा, छोरीले पनि बाँच्न पाउनु छ यो हाँसेर संसारमा। छोरीले पनि बाँच्न पाउनु छ यो हाँसेर संसारमा।
सुन्दर प्रस्तुति।
मेरो अर्को तुवालो शीर्षकको कविता छ, मालिनी छन्दमा छ। कवितालाई म यसरी सुरु गर्छु। वरिपरि जति हेऱ्यो देख्छु नैराश्य मात्र, प्रतिदिन विषधारी चल्छ यो वायु पात्र। किन किन यति धेरै त्रासले चित्त गाल्यो, गगनभरि तुवालो आउँदै ढाक्न थाल्यो, गगनभरि तुवालो आउँदै ढाक्न थाल्यो। सबजना मुख ढाकी हिँड्दछन् आज हेर, व्यथित मन बनाई भित्र भित्रै जलेर। पवन पनि छ स्वाङ्गे बढ्न थालेछ कालो, गगनभरि तुवालो आउँदै ढाक्न थाल्यो। उकुस मुकुस पार्यो श्वास फेर्नै छ कष्ट, दिन कर पनि घुम्टो हाल्दछन् सुस्त सुस्त। विकिरण धरतीमा चौगुना फैलिहाल्यो, गगनभरि तुवालो आउँदै ढाक्न थाल्यो। तप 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 झर्छन् स्वेद गर्मी बढेर, भत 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 आँखा पोल्छ धुलो पसेर। खस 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 घाँटी क्याप्प झन् क्याप्प पार्यो, गगनभरि तुवालो आउँदै ढाक्न थाल्यो। वन उपवन मासे स्वार्थ साधे सबैले, बदनियत डढेलो झोस्न थाले क्रमैले। अतिशय भुसुनाले तान पो मार्न थाल्यो, गगनभरि तुवालो आउँदै ढाक्न थाल्यो। प्रकृति विकृत पार्दा बाँच्न गाह्रो छ साह्रो, खल मनुज छ ज्यादै सामनीमा तगारो। मल ढल तल कसले लाउने स्वास्थ्य गाल्यो, गगनभरि तुवालो आउँदै ढाक्न थाल्यो, गगनभरि तुवालो आउँदै ढाक्न थाल्यो। मेरो तेस्रो कविता छ बौद्धिक सम्पदा, यो शार्दुल विक्रीडित छन्दमा नै छ। पुर्खाले प्रतिभा छरे भुवनमा पिउस झैँ सिर्जना, हाम्रा शान र मान हुन् अटल छन्, को सक्दछन् बिर्सन। खोज्छन् आज यहाँ यिनै नयनले ती देशका गौरव, प्यारो बौद्धिक सम्पदा अझ उचा पारेर बाँचौँ अब। गीता वेद पुराण शास्त्र गतिला संस्कारका कारक, मानेमा रसिला पवित्र मनले बन्छौँ खुसी लायक। प्यारा छन् कवि भानुका कृति अझै झन् दिव्य रामायण, नेपाली जनका बसे हृदयमा उत्कृष्ट पारायण। छन् लक्ष्मी बुझ कल्पना शिखरमा चुम्ने कला साधक, झन् उल्लेख्य र सौम्य भाव लहरी भर्ने सदा माधव। बग्छन् ती रसलेखनाथ कविका श्रृङ्गारमा शान्तमा, उम्दा छन् उनका परिष्कृत कला साहित्यका बागमा। लेखे मानववाद उच्च समले चुलो चिसो बौद्धिक, यी हाम्रा दरिला खुराक तगडा बन्दै गए पौष्टिक। यस्ता यी अनमोल सिर्जनाहरू रच्ने कलाकार छन्, नेपाली जनले हरेक पलमा भिर्ने गलाहार छन्। सच्चा बौद्धिक छहरी मुनि बसी सिन्चौँ धराका गरा, यात्रा साथ गरौँ मिलेर सबले निथ्रुक्क पारौँ जरा। आर्जेका जति भौतिकी चिज कुनै जान्नन् अरे साथमा, एकै उत्तम चेतले पनि सदा बाँचिन्छ संसारमा। टेकियो जगमा प्रयुक्त रसमा चम्कुन सदा सिर्जना, छाडियो उपहार जानु छ सके हुन् साधना यी घना। मिठा भाव दिने अनन्य रचना पारुन धरा चमचम, प्रज्ञा पावन पार्नमा दिलदी नाचौँ गरी छमछम। प्रज्ञा पावन पार्नमा दिलदी नाचौँ गरी छमछम।
मिठो मिठो ल।
मेरो चौथो चाहिन्न तिम्रो पिजडा। राम्रा नराम्रा घटना म देख्छु, इन्द्रवज्र छन्द है। राम्रा नराम्रा घटना म देख्छु, कर्तव्य मेरो दिनहुँ म लेख्छु। गर्नेछु मैले सबको भलाइ, चाहिन्न तिम्रो पिँजडा मलाई। सानन्द बाँच्ने सपना सजाऊ, निस्वार्थ सेवा मनमा जगाऊ। आजाद भई बाँच्न निमित्तलाई चाहिन्न तिम्रो पिजडा मलाई। आधीहरू छन् अब रोक्नु पर्ने, ढुङ्गा र गिट्टी सब फोड्नु पर्ने, बाढी र पहिरो सब छेक्नलाई चाहिन्न तिम्रो पिजडा मलाई। यो देशमा पौरख पोख्नलाई, यो राष्ट्रको गौरव राख्नलाई, कालो छ जालो सुकिलो बनाई चाहिन्न तिम्रो पिजडा मलाई। लोभी र स्वार्थी अब ढाल्नु पर्छ, दुष्टात्मालाई पर फाल्नु पर्छ। दुर्गन्ध पाखण्ड सबै मिटाई चाहिन्न तिम्रो पिजडा मलाई। आमा रुँदैछिन् सुन दाजुभाइ, सन्तानको चाल निको नपाई, अन्यायको बादल फार्नलाई, अन्यायको बादल फार्नलाई चाहिन्न तिम्रो पिजडा मलाई, चाहिन्न तिम्रो पिजडा मलाई।
हो हो।
अब एउटा मेरो बाँकी छ है।
नवीन सर,
अन्तिम छ,
चिया पाइदिए, चियाको वाचन भइरहेको थियो।
दिदी चिया खाम। अनि एउटा बाटो होइन सेलाउँछ क्या दिदी, उहाँबाट आयो सेलाउँछ क्या,
एउटा भन्न दिनु न, चिया दिँदै लिँदै गर्दा भइहाल्छ नि, चुपचाप लिँदै गर्दा।
कस्तो
बस्नु हल्ला हुन्छ यहाँ
ल,
राम्रो भइरहेको थियो।
बिस्कुट।
मेरो अन्तिम आजको लागि बुद्ध जयन्ती भुजङ्ग प्रयात छन्दमा। दिए ज्ञान प्रेमी यहाँ बुद्धई, चिनाए उच्च मानवी धर्मलाई, हटाएर हिंसा गरौँ त्याग आज, चलो सत्यको मार्ग खोजी समाज। निकालेर भित्री सबै स्वार्थ द्वेष, गरौँ दान शिक्षा नराखेर क्लेश। दुराचार दुष्कर्मको झ्याङ फाँडी, रमाई हिँडौँ सत्यको दीप बाली। सधैँ सत्य बोलौँ अहङ्कार फाली, भए चित्तमा दाग फालौँ पखाली। सबै शान्तिले बस्न पाउन् धरामा, छाउन् गरामा। भए वैरताको निशाना मिटाऊ, सफा प्रेम धारा नसामा बगाऊ। सदा सत्य सन्मार्गको खोज गर्दै सबै जीवमा भाइचारा बढाऊ, सबै जीवमा भाइचारा बढाऊ। नखोजुन् कसैले अरू चार धाम, नखोजुन् कसैले अरू चार धाम, भजुन् नित्य सम्झी यही बुद्ध राम, भजुन् नित्य सम्झी यही बुद्ध राम। गरौँ वन्दना साधना नित्य ध्यान, गरौँ वन्दना साधना नित्य ध्यान, कमाऊ प्रतिष्ठा र सम्मान मान, कमाऊ प्रतिष्ठा र सम्मान मान, कमाऊ प्रतिष्ठा र सम्मान